गुड मर्निङ एन्ड नमस्ते साथीहरू, I hope हजुरहरू सबैजना सन्चै आरामी हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामी छु। अनि आज मैले खास गरी विशेष गरी चाहिँ अहिले भिडियो बनाउनु गइरहेको चाहिँ कस्तो छ भने, अहिले म यहाँ अफिसबाट निक्लिसकेको छु। त्यहाँ भक्तपुरमा चाहिँ एउटा गाडी छ होइन, त्यो गाडी चाहिँ देखाउन गइरहेको छु। त्यो गाडी हेर्नको लागि उहाँहरूले चाहिँ मलाई के भन्नुभएको थियो भने, म फ्लाइटको टिकट काटिदिन्छु, तपाईँहरू आफै आउनुहोस्, तपाईँ आउनुहोस् अनि यहीँ भैरवामा बसेर हामी चाहिँ मिटिङ गरौँ भनेर भन्नुभएको थियो उहाँले। अनि मैले भने मेरो टाइम छैन, म त्यसरी त्यहाँ आउन पाउँदिनँ, तपाईँहरूले प्लेनको टिकट पनि काट्नु परेन मलाई होइन, बरु हजुरहरू टाइम मिलाएर आउनुभयो भने यहाँनिर आएपछि भेटघाट पनि भयो, प्लस गाडी पनि हेर्न पाइयो। अब गाडी म वहाँ गएर कुरा गरेर त तपाईँहरू गाडी मन पर्ला नपर्ला होइन, बरु म तपाईँहरू नै यहाँ आउनुभयो भने चाहिँ यदि सबै कुरा भयो नि त, गाडी मन पऱ्यो भने तपाईँहरू डिल पनि गर्न सक्नुभयो भनेर भनेपछि उहाँहरू हिजो कुरा गरेको आजै फ्लाइटमा आइदिनु भयो क्या, आजै फ्लाइटमा आइदिनु भयो। अहिले म यहाँ एयरपोर्ट नजिक छु, अब यहाँ गाडी रोकेर बसेको छु अहिले भिडियो बनाउनको लागि भनेर। अब हिँड्छु बिस्तारै है। उहाँहरूले कुराको लगभग लगभग आधी घन्टा जति भइसक्यो, मैले आधी घन्टा 45 मिनट नै कुर्नुभयो बिचरा है। सरी उहाँहरूलाई मैले कुराकोमा चाहिँ। अब यस्तो छ समस्या होइन, के गर्ने, जस उहाँहरूले त्यत्रो टच गरेर उहाँदेखि यहाँ आउनु भएको छ। अब गाडी के कति मन पराउनुहुन्छ पराउनुहुन्न भन्ने कुरा त अब त्यहाँ गएर गाडी हेरिसकेपछि मात्रै थाहा हुन्छ। तपाईँहरूलाई हामी देखाउँछौँ पनि त्यो गाडी पनि, र प्लस अरू कुनै गाडीहरू त्यस्तो बिक्रीमा भएको गाडीहरू चाहिँ म तपाईँहरूलाई देखाउने नै छु होइन। तपाईँहरूले हेर्नु भएको छ, माया गर्नु भएको छ होइन, साथ सपोर्ट गरिरहनु भएको छ। त्यही नै हो। ठ्याक्कै अहिले म एयरपोर्टको छेउछेउ आएको छु। अब यो एयरपोर्ट जाने भित्र जाने ठाउँमा चाहिँ यहाँनिर अलिकति रस रस हुन्छ है यो ठाउँमा चाहिँ। अनि उहाँहरूलाई गाडीमा हालेर अनि त्यसपछि हामी लाग्छौँ। उहाँहरू चाहिँ खासमा के प्रयोजनको लागि गाडी भनेर मैले बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने, यो माछा बोक्नलाई, माछाको दाना बोक्नको लागि भनेर भन्नुभएको छ। अनि लगभग लगभग उहाँहरूलाई 5-6 वटा गाडी चाहिने भन्ने कुरा भयो होइन। 5-6 वटा गाडीमा अब अहिले मैले चाहिँ के भनेको छु उहाँहरूलाई भने, अहिले बस्नु, तपाईँले 1-2 महिनाभित्र म 5-6 वटा गाडी पुऱ्याइदिन्छु। अहिले हामीसँग जुन जुन गाडी छ एभाइलेबल छ त्यो गाडी हेर्नुहोस्, त्यो गाडी तपाईँले चित्त बुझ्छ भने त्यो गाडी अहिले लिएर जाँदै गर्नुहोस्, चलाउँदै गर्नुहोस्, तपाईँले जे होस् 2 महिनाभित्र चाहिँ म 6वटै गाडी पुरा गरिदिन्छु भनेको छु है मैले। ल यो सिङ्गल कट्यो। यहाँनिर चाहिँ चाइना तन्दुरीनिर छु भन्नुहुन्थ्यो। अब यो चाइना तन्दुरी कहाँनिर छ यहाँ हेर्नुपर्ने छ। अब यहाँ धेरै बेर रोक्न दिँदैन फेरि, गाह्रो त्यो पो छ त यार, फोन पनि गर्न पर्ने। कहाँ हो खै चाइना तन्दुरी, कहाँनिर हुनुहुन्छ खै? यो साइनो तन्दुरीनिर हो। ए ल आउन आउनु, अँ बसौँ बसौँ बसौँ। ल उहाँहरू नै हो है। बस्नु बस्नु, पछाडि बस्नु, धेरै बेर रोक्नु दिँदैन कि, यहाँ बसाउन, एकजना बसाउँ यहाँ अगाडि।
अगुवा नै बैठेको है। धेरै देर रुक्न दिन्न यहाँ।
अँ धेरै बेर अब ट्राफिक छ अहिले, फेरि ल्याङ गर्छ नि त।
ए चलो खुर्सा ढुङ्गाहरू।
भयो ल ढोका लगाउनु त। ल ठिक छ।
यसको सोरुम कहाँ छ दाइ? भक्तपुरमा छ?
तपाईँहरूले पुरानो गाडी खोज्नु भयो होइन?
Second hand.
हो सेकेन्ड ह्यान्ड, सेकेन्ड ह्यान्डको लागि हाम्रो हो मैले बुझेँ।
कुरा त हामी गरेका थियौँ सर।
त्यो सेकेन्ड ह्यान्डकै गाडीको लागि अहिले हामी जाँदैछौँ जगाती।
जग्गा त्यही
अँ जगाती भनेको भक्तपुरमा पर्छ।
भक्तपुरमा।
हजुर। अनि
त्यसै फर्स्ट टाइम हो आउनको रे।
तपाईँ फर्स्ट टाइम हो यहाँ आउनुभएको? उहाँहरू दुईजना आउनु भएको छ। हो लुम्बिनीदेखि होइन त? लुम्बिनी कि भैरवा?
बाहिरबाट
तराई प्रदेश, तराई प्रदेश।
अँ तराई प्रदेश भैरवा।
अरे सर, त्यहाँ लुम्बिनी पनि छ र कोट पनि छ, अनि धेरै घुम्ने ठाउँ छ कि सर।
हजुर। होइन म घुमेको छु, लुम्बिनी सबै घुमेको छु।
यो चनौटा मेरो भैया जहाँ हुनुहुन्छ, लुम्बिनी रिसोर्ट पनि छ ग्रिन ग्रिन।
अँ चनौटा पुगेको छु। ए ए
त्यो हामी मेरो भैया अहिले चाहिँ राजा मत्स्य फार्ममा मतलब फ्याक्ट्रीमा हुनुहुन्छ कि रिसर्च गर्नु भइरहेको छ।
हजुर हजुर।
म सबै त्यहाँ गाडीको मतलब लाग्छु कि सर, लाइसेन्स सबै कार्डहरू सबै लाग्छु।
ए ए ठिक ठिक। तपाईँलाई भनेपछि त्यही मैले अब ट्रक एउटा चाहिँ हाम्रो उहीँ छ गैरधारामा होइन?
सर, म सर वाट्सएपमा सबै पठाएको थिएँ कि।
अँ
वर्षमा पठाएको हुनुहुन्थ्यो तपाईँ।
पठाएको छु। अब अहिले त्यहाँ हेरौँ, त्यो गाडी हेरौँ, इसुजु,
पहिले त्यो के भन्छन् सुजु, त्यही पहिला त्यो हेर्न।
पहिला इसुजु हेरौँ। अनि इसुजु हेरिसकेपछि ट्रक पनि तपाईँहरूलाई दाना साना बोक्नलाई हुने खालको सानो गाडी अर्को छ, मैले त्यो माछा बोक्नलाई तपाईँको
दाना साना माछा वाछा बोक्नको लागि हामी जस्तै मेन काम माछै बोक्नेको लागि लिएर छौँ क्या त्यो, त्यसैको लागि हामी त कुरा गरेर
ए ठिक छ ठिक छ।
हेर्नु सर, ब्यागमा सबै छ कि?
ए होइन परेन, अहिले उतै गएर हामी कुरा गरौँला।
ल ल सर, ल हुन्छ।
अब अहिले हामी जाँदैछौँ, ठ्याक्कै एयरपोर्ट कट्यौँ अहिले चाहिँ। अब कोटेश्वर आउँदैछ, तपाईँहरू फर्स्ट टाइम भन्नुभयो है, त्यो भएर गाह्रो भयो क्या मलाई पनि। अब तपाईँहरू के भन्नु को भन्नु, आइहाल्नुभयो, त्यो भएर गाह्रो भयो।
ल ल
जस्तै कि हामी पनि फर्स्ट टाइम हो त हामीलाई थोरै डर लागिरहेको थियो कि के सर आउनुहुन्छ कि आउनुहुन्न भनेर,
ठिक छ। म फेरि अर्को कुरो फेरि विश्वास गरेर आउँदाखेरि कसैले धोका दियो भने होइन।
नराम्रो लाग्छ फेरि।
सरले भन्नुभयो सर कि नडरिकन आउनु कि हामीहरूले धेरै हिम्मत भयो कि।
हो सही हो, हो होइन, त्यो त डराउने कुरै भएन नि। म त उहाँसँग कुरा गरिरहेको थिएँ होइन, अहिले मलाई त्यो बोलीबाट चाहिँ चिनेँ क्या।
सर त्यही त।
ठिक छ, हामी उहीँ गएर गरौँ, यस्तै जाम हुन्छ यहाँ। साथीहरू गाडी चाहिँ यही नै हो होइन, यो चाहिँ 2019 मोडलको गाडी रहेको छ। अनि यो गाडी हेर्नलाई उहाँहरू जो अहिले कुरा गर्दै हुनुहुन्छ उहाँहरू दुईजना आउनु भएको छ। उहाँ चाहिँ लुम्बिनीबाट है। यदि उहाँहरू लानुभयो ठिकै छ, नलानु भएदेखि पनि यदि तपाईँहरूलाई चाहिन्छ भने यदि कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। गाडी चाहिँ यो छ, तपाईँको टायरदेखि लिएर सबै कुराहरू राम्रो नै छ होइन। यो खालको छ। बाहिरबाट तपाईँहरूले देखिहाल्नुभयो नर्मली। अहिले मैले गाडी स्टार्टमा राखेको छु, तर उता जेन्डर पनि स्टार्ट छ क्या, जेन्डरको ठुलो आवाज आयो। अनि यसको चाहिँ साइलेन्सर फुट्या जस्तो लाग्यो मलाई है, आवाज ठुलो छ। कहाँनिर भयो ठ्याक्कै पत्ता लगाउन सक्दिनँ, कहाँनिर साइलेन्सर छ हौ यसको। ए साइलेन्सर त्यहाँ रहेछ, त्यो थिचाउ त एकचोटि। र साथीहरू यहाँ नयाँ गाडी पनि आएछ एउटा, प्रो 2049 सिटी भनेर होइन। यो चाहिँ चार चक्केमा रहेछ, फोर will चाहिँ होइन होला, तर गाडी चाहिँ बवाल छ यार। यो एउटा भयो होइन। अनि अर्को तपाईँको यो गाडी पनि बिक्रीमा छ है। यो चाहिँ 12 फुटा गाडी हो। यो 2016 मोडलको, 2016 मोडलको 12 फुटामा रहेको गाडी। यो चाहिँ 1080 गाडी हो। यसको कुरा गर्नु पर्दाखेरि चाहिँ ब्याट्री डाउन छ, एउटा ब्याट्री हाल्नुपर्छ। अनि त्यसपछि टायरको कुरा गर्नुपर्दा टायर सबै तक्लो तक्लो छ है, टायर खासै गतिलो छैन। यो त तरिकाको टायर छ। अनि पछाडि पनि तक्लो नै छ, पछाडि पनि तक्लो नै छ। अब यिनीहरूलाई स्पेयर टायरसम्म बनाउन सकिएला होइन। यो चाहिँ फुल बडीमा हो यो गाडी, 2016 मोडलको। यो गाडी तपाईँले यति लान चाहनुहुन्छ भने तपाईँहरूले एकदम मिलाएर सस्तो रेटमा तपाईँहरूले यो गाडी पाउनुहुन्छ। यो गाडीको मेरो विचारमा मलाई लाग्छ एउटा ब्याट्री त हाल्न नै पर्यो होइन। त्यसपछि गएर यो टायर पनि तपाईँको खतमै छ, खतमै छ टायर पनि। तपाईँले गुडाएर लान सक्नुहुन्छ, तर सामान बोक्नको लागि चाहिँ मलाई लाग्छ यो टायरले हुँदैन है। यतापट्टिको टायर चाहिँ एटलिस्ट एउटा टायर त ठिकै ठिकै पनि रहेछ होइन, यो टायर चाहिँ छैन। भनेपछि लगभग लगभग चारवटा टायर चाहिँ हाल्नुपर्ने देखियो। यो चाहिँ फुल बडीमा छ, तपाईँहरूलाई ढाला पनि देखाइदिन्छु है म। यो टाइपको छ है बडी, यहाँ पनि टायर त्यस्तो रहेछ हो। यो चाहिँ तरकारी सरकारी बोक्नको लागि, नुन बोक्नको लागि होइन, सस्तोमा गाडी यदि चाहियो भने चाहिँ यो गाडी एकदमै सस्तोमा तपाईँले पाउनुहुन्छ। किनभने टायर छवटै नयाँ हाल्नुपर्ने अवस्था देखेँ मैले। छवटामा चाहिँ अहिले तत्काललाई चाहिँ चारवटा टायर त हाल्नै पर्छ। ब्याट्री पनि छ, ए ब्याट्री नै रहेछ तर छुट्याएर राखेको छ होइन। यो खालको छ। भित्र अब ल्याङफ्यासै भइसकेको रहेछ यार भित्र नि, हैट ल्याङफ्यासै भएर चाहिँ यदि कसैले बनाएर चलाउन चाहनुहुन्छ भने चाहिँ यो गाडी तपाईँहरूले अब भन्नलाई 6 लाख रुपियाँ फुल क्यास आयो भने 6 लाख रुपियाँ आयो भने दिन्छु भनेर भनेको छन्। 2016 मोडलको गाडी हो। अब यो टायर सायर हाल्नु पर्ने भएको भएर 6 लाख रुपियाँ त त्यति मान्छेले नहाल्लान् मेरो विचारमा। 6 लाख रुपियाँ अलिक महँगो पनि जस्तो लाग्छ मलाई होइन। गाडी गुड्ने अवस्थामा त छ, तर टायर एकदम गतिलो भएको भए त ठिकै ठिकै पनि हो।
6 लाख होइन, यो गाडीलाई टायर हाल्ने रेट घटाएर यो गाडी दिन्छ भने चाहिँ, र कसैलाई चाहिन्छ हजुरले लिनु खोज्नु भएको छ भने चाहिँ लिन पनि सक्नुहुनेछ है। गाडीको कन्डिसन चाहिँ ठिक छ, तर बनाउनु पर्ने कुराहरू चाहिँ छ है। फेरि जे छ त्यही भनिदिन्छु है म चाहिँ, फेरि वास्तविक मलाई लुकाउनु गर्ने केही पनि छैन। लिनु मन लाग्यो लिनुहोस् होइन, त्यति चाहिएको छ खाँचो छ भने। जस्तो मलाई एकजना साथीले पहिला फोन गर्नुभएको थियो, नुन बोक्नको लागि मलाई पुरानो गाडी गुड्ने अवस्थाको गाडी भए हुन्छ भनेर भन्नुभएको थियो कि, हो उहाँहरूको लागि यो गाडी एकदम बेस्ट हुन्छ नि त, फुलढालामा पनि भयो होइन, त्यो टाइपको छ। अनि साथीहरू नि अर्को चाहिँ यो नयाँ गाडी आएको छ है, यो मैले तपाईँहरूलाई देखाइहालेँ, चार चक्के। अब यसको भित्र के के छ भन्ने कुरो त हेर्नुपर्छ। चार चक्के गाडी हो। यो चाहिँ के हो, यो फ्युल ट्याङ्की यहाँ रहेछ, 60 लिटरकै होला यो। यो लक गरे होला, लक गरेछ, भित्र यो टाइपको छ है गाडी, बवाल छ ल। ए यो 2049 T रहेछ यो चार चक्के। साथीहरू अहिले चाहिँ म फर्किसकेँ। हजुरहरूलाई गाडी जुन मैले देखाइरहेको थिएँ त्यो गाडी देखाएर फर्किसकेको छु होइन। अनि के भयो भन्दा त्यो गाडी चाहिँ हाम्रो भैरवादेखि चाहिँ दुईजना साथीहरू आउनुभएको थियो। अनि उहाँहरूले चाहिँ खासमा एकदमै के मलाई यो गाडी चाहियो भनेर जुन इसुजुको गाडीको मैले जुन देखाइरहेको छु, मैले कारमा पनि हालेर लिएर गएको छु, उहाँहरूलाई त तपाईँले देखाउनु भयो। उहाँहरूलाई चाहिँ कसै अर्को थर्ड पर्सन मान्छेले पठाउनु भएको, उहाँहरूको दाइहरूले भनौँ न, दाइहरूले उहाँहरूलाई पठाउनु भएको हो। अब दाइहरूले त पठाउनु भयो, तर पैसा अब खासै बोक्नु भएको रहेछ, उहाँहरू फ्लाइटमै आउनु भएको हो होइन। मलाई आउनु भन्दै हुनुहुन्थ्यो, अब म कसरी जाने होइन, म त जाने कुरो भएन, गाडी नहेरिकन त कुरा पनि हुँदैन। त्यही भएर तपाईँहरू आउनुहोस् यहाँ गाडी हेर्नुहोस् अनि बल्ल चित्त बुझ्यो भने लैजाउँला भनेर भनेको थिएँ। अनि उहाँहरू हतार हतारमा फ्लाइटमा आउनुभयो, गाडी पनि हेर्नुभयो होइन। मैले लिएर गएको देखिहाल्नुभयो तपाईँले, अब गाडीमा हालेर मैले एयरपोर्टबाट उहाँहरूलाई चाहिँ लिएर गएको छु। उहाँहरूले त्यसपछि गएर गाडी पनि हेर्नु भएको छ। अनि गाडी सब जाने बित्तिकै उहाँहरूले गाडी मन पराउनु भयो, चित्त बुझ्यो। मैले चलाएर पनि उहाँहरूलाई देखाएँ। अब यो चलाएर देखाएको चाहिँ भिडियोमा चाहिँ छैन होइन, किनभने उहाँहरू गाडीमा बस्नु भएको थियो। अनि म आफैले चलाएर उहाँहरूलाई त्यति गाडी चलाउनु नआउने रहेछ, अब मैले चलाएर सबै देखाइदिएँ। गाडी एकदम ठिक छ, उहाँ एकदम खुसी हुनुभयो, ल गाडी एकदम राम्रो छ, ल यो रेटमा ठिक छ हामीलाई भनेर उहाँ रेडी हुनुभयो। त्यसपछि पैसा आउँछ भनेर म त 11 लगभग 11 यहाँ भनेपछि लगभग 12 बजीतिर पुगेको थिएँ होला म त्यहाँ एयरपोर्ट। 12 बजीदेखिको तपाईँको 4 बजीसम्म कुराइदिनु भयो हामीलाई। कुर्याएको छु कुर्याएको छु, ल गाडी पैसा आउँछ भन्दै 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 कुर्दा कुर्दा पैसा आएन। अनि लास्टमा अति भयो क्या, अब कति बस्ने कि होइन। अनि बस्नु दिक्क लगाएर अनि ल अब लागौँ, तपाईँको पैसा आएपछि फोन गर्नु होला, तपाईँलाई म होटल मिलाइदिन्छु, यदि चिन्नु भएको छ भने तपाईँहरू बस्नु, नभए म होटल मिलाइदिन्छु अथवा फर्किनुहुन्छ भनेर भनेको। होइन, हामीलाई चाहिँ अघि हामी जहाँ आएको एयरपोर्ट त्यहीँ नै लगेर छोडिदिनु भने फेरि एयरपोर्टमा ल्याएर छोडिदिएँ। उहाँहरूलाई एयरपोर्टमा ल्याएर छोडेर अनि त्यसपछि अनि यहाँ अफिस आइपुगेँ। अब जामले गर्दा ढिलो भयो, अनुहार पनि एकदम थकित छ, देखिरहनु भयो होला है। यस्तो हुन्छ अब भन्नुहुन्छ गाडी चाहियो भन्नुहुन्छ, अब त्यो पैसै नहाल्ने होइन। अब उहाँहरूको सोच अनुसार चाहिँ मैले के बुझेँ भने उहाँले सोच्नु भएको थियो अब मैले त धेरै जसो ब्याङ्क फाइनेन्स भएकै गाडीहरू देखाउने भएको भएर उहाँहरूको सोच चाहिँ के थियो भने 1 लाख 1.5 लाख 2 लाख रुपियाँ जति दिएर अनि गाडी लान पाउँछ अनि बाँकी पैसा किस्तामा हाल्ने होला भन्ने सोच्नु भएको जस्तो लाग्यो मलाई यहाँ आएर पछि कुरा बुझ्दै जाँदाखेरि। अब मैले उहाँहरूलाई पहिल्यै क्लियर भनेको थिएँ यो गाडी पुरानो हो, अब यो गाडी 2019 मोडलको रहेको छ। अब यसको प्राइस चाहिँ तपाईँको इसुजुको कुरा गर्नुपर्दा तपाईँले 7 लाखसम्म पाउनुहुनेछ। अनि यो गाडी यति लिएर जानुभयो भने तपाईँले खर्च त अहिले गर्नुपर्ने भनेको सामान्य अब यो के भन्छ साइलेन्सरको खर्च छ, त्यो पनि म तपाईँलाई गरिदिउँला, ब्याट्री नयाँ हालेको छ भनेर मैले सबै भनेको थिएँ होइन। अनि उहाँले खुसी पनि हुनुभयो, चित्त त बुझाउनु भएको थियो, तर पैसामा आएर खोइ अब के भयो, त्यो भएर गाडी त्यो गएन होइन, ठिक छ। अनि त्यो भयो। त्यसपछि मैले तपाईँलाई अर्को एउटा चाहिँ जस्तो स्कुलको लागि बस चाहियो भन्नुहुन्छ कतिपय साथीहरूले होइन, अनि रुटमा चलाउनुको लागि बस चाहियो भन्नुहुन्छ। मसँग अहिले बस आएको छ है, बसको चाहिँ म फोटो हालिदिन्छु तपाईँहरूलाई मिलेसम्म है, यही भिडियोमा हेर्नुहुन्छ, हेर्न सक्नुहुनेछ।
त्यो भयो एउटा। अनि त्यसपछि गएर एउटा मैले तपाईँहरूलाई त्यो गाडी देखाइहालेको छु, त्यो 1080, त्यो पनि तपाईँहरूले देखिहाल्नुभयो। अनि त्यो बाहेक अर्को हामीसँग छ 10 टनमा होइन, 10 टनमा ट्रक छ, 2024 मोडलको। जम्मा 2 महिना चाहिँ कस्टमरले लिएर गएर 2 महिना उहाँहरूले बनाउनु पर्ने, अब नयाँ गाडी अब के के गर्नुपर्ने उहाँहरूले गरेर लास्टमा चाहिँ त्यो गाडीमा चाहिँ अब भनौँ न ब्याङ्क गर्न सक्नु भएन, ब्याङ्क गर्न नसकेपछि त्यो गाडी त्यत्तिकै बसेको छ। अब त्यो गाडी तपाईँहरूले यदि लिन चाहनुहुन्छ भने 2024 मोडलको हो, एकदम कम्पनीको मूल्य अब लगभग लगभग 46-47 लाख पर्ने गाडी तपाईँले एकदम सस्तो मूल्यमा पाउनुहुनेछ है। त्यो गाडीको लागि पनि यदि चाहिन्छ भने 20 फुटामा 10 टन है, त्यो खालको गाडी रहेको छ हामीसँग। त्यसको लागि पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। भिडियो धेरै लामो भयो होला, धेरै कुरा गर्दाखेरि होइन, अब धेरै साथीहरूलाई थाहा पनि छ। गाडी जस्तो हो त्यस्तै भनिदिन्छु म होइन। अब गाडीमा मलाई त्यो झुट बोल्ने ओर्ने यताउति केही छैन, किनभने त्यो गाडी मैले यहाँ तपाईँलाई भिडियोमा जतिसुकै मैले झुट बोलेर मैले हालेँ भने भोलि तपाईँहरू आएर हेर्नुहुन्छ, अनि हेरिसकेपछि कुरा के हुन्छ नि, यो मान्छे फटाएर छ भन्ने टाइपको हुन्छ नि त। त्यो होइन, तपाईँहरू आउनुहोस्, चित्त बुझे लैजानुहोस्, चित्त नबुझे नलैजानुहोस्। गाडीमा जे छ त्यही वास्तविक म भनिदिन्छु। मलाई मान्छेलाई केही गर्नु छैन क्या, जे हो त्यो सत्य है। त्यही नै हो साथीहरू, भिडियो अब यहीँ एन्ड गरौँ होला होइन। अनि फेरि अब त्यस्तो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। अब यस्तै यस्तै नयाँ नयाँ टाइपको नयाँ गाडीहरूको पनि अब भिडियो हाल्दैछु मैले बिस्तारै। अनि बसहरू पनि छ, अब नयाँ बसहरू पनि म फेरि कस्तो खालको बस भने च्याचिसमा भएको बसहरू पनि छ अहिले। आइचरको खतरा खतरा दामी दामी बसहरू आएको छ, त्यो बसहरू पनि म तपाईँहरूलाई अर्को कुनै भिडियोमा एक दिन म देखाउने छु। त्यही हो। अनि अहिले एउटा पुरानो जो एकदम बसको डिमान्ड पनि थियो, पुरानो बस पनि छ है हामीसँग। त्यो बस चाहिँ तपाईँको 2015 मोडलको बस रहेको छ, 32 सिटे बस हो। यदि त्यो बस तपाईँहरूले लिन एकदम इच्छुक हुनुहुन्छ भने चाहिँ लिन सक्नुहुनेछ है। त्यति भन्दै आजलाई चाहिँ भिडियो यहीँ एन्ड गर्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै जहाँ हुनुहुन्छ स्वस्थ रहनु होला, मस्त रहनु होला भन्दै आजलाई बाबाई।